गुठी संस्थान शाखा कार्यालय काठमाडौँ कालमोचनमा रहेको एउटा ऐतिहासिक मन्दिर।
बुवा पनि पूजामा।
थापाथली स्थित लक्ष्मीनारायण मन्दिर होइन त बा? लक्ष्मीनारायण है, लक्ष्मीनारायण मन्दिरको बिहानी नित्य पूजालाई जोडिरहेका छौँ। यो मन्दिर जङ्गबहादुरले स्थापना गरेको भन्ने शिलालेख हामी यहाँ पाउँछौँ। मन्दिरको वरिपरि अरू विविध मन्दिरहरू पनि रहेका छन्। सम्भवतः यो नि अर्को नारायणै मन्दिर हुनुपर्छ।
गरुड गरुड गरुड
हजुर, गरुड होइन, भित्र त नारायण होला नि, गरुडको अगाडि चार नारायण हुन्।
चार नारायण, चार नारायण।
यी चार नारायण मन्दिरको चार दिशामा अवस्थित मन्दिरको अहिले दैनिक नित्य पूजा क्रममा अहिले पूजा भइरहेको दृश्य हामी देखिरहेका छौँ। यो हो थापाथलीमा रहेको लक्ष्मीनारायण मन्दिर, जुन मन्दिर 72 सालको भूकम्पपछि लामो समयको प्रयत्नपछि यो मन्दिर पुनर्निर्माण भएर यस मन्दिरको देवताहरू मन्दिरमा केही समय अघि मात्र विराजमान गराइएको थियो। अहिले पुजारी बाले यस मन्दिरबाट बाहिर रहेको अर्को एउटा शिव मन्दिर पूजाको क्रममा गइरहनु भएको दृश्य हामी देखाउने प्रयासमा छौँ। यी हुन् पुरानो मन्दिरको लक्ष्मीनारायण मन्दिरको पश्चिम दिशामा पश्चिम द्वारबाट हामी बाहिर निस्किरहेका छौँ। यहाँ अर्को एउटा शिव मन्दिर रहेको छ, जुन शिव मन्दिरको पनि यहाँ ब्रह्मनाल पनि रहेको छ। यो टेको पछाडि घाट जस्तै हो यहाँ पनि। यी पुराना तुलसीको मठ, तुलसी पूजा, यो एउटा अर्को जीर्ण मन्दिर, जुन मन्दिरको सदा पूजा हुने गर्छ। हामी क 1 काठमाडौँ 3 कानपा देखिरहेका छौँ।
यो हाम्रो नर्देश्वर महादेव मन्दिर।
हजुर,
नर्देश्वर नर्देश्वर नर्देश्वर
नरेश्वर नर्देश्वर महादेव मन्दिरको
नर्वेश्वर।
अहिलेको अवस्था।
भूकम्पले जीर्ण भएपछि बनाएकै छैन।
त्यो मूल मन्दिर एउटा त बल्ल बन्यो।
पूजा र बागमतीको इच्छुमती,
इच्छुमती टुकुचा।
पहिला इच्छुमती हुन्थ्यो।
ए त्यहाँ चाबी ला छ।
चाबी लाउनु पऱ्यो नि त, नत्र जम्मै दुनियाँ दिवाना आएर।
जय शम्भो। अहिले हामी लक्ष्मीनारायण मन्दिरको पश्चिम दिशामा रहेको
श्री नर्मदेश्वर महादेवको मन्दिरमा छौँ।
महादेव मन्दिरको अहिले बिहानीको नित्य पूजाको दृश्यलाई जोडिरहेका छौँ। यहाँबाट पश्चिम दिशामा रहेको छ टुकुचा अर्थात् इच्छुमती र बागमतीको दोभान, जहाँ रहेको छ एउटा ब्रह्मनाल समेत हामी देख्न सक्छौँ। ब्रह्मनाल टुकुचा र बागमतीको दोभानमा रहेको छ मन्दिर। ब्रह्मनालको पूजा भइरहेको दृश्य हो यो। ब्रह्मनाल इच्छुमती र बागमतीको दोभानमा, जसलाई हामी टुकुचा पनि भन्ने गर्छौँ। यहाँ हामी त्रिशूल पनि देख्न सक्छौँ।
नमस्कार, जो जलपा।
नमस्ते, म
हजुर, अहिले हामी यो कुन मन्दिरमा छौँ?
यो हामी अहिले नारायणको मन्दिरमा छौँ। यो चाहिँ जङ्गबहादुर राणाले बनाउनु भएको मन्दिर हो।
हजुर हजुर,
उहाँले आफ्नो जीवनमा जति पनि पाप गर्नुभयो त्यो पाप जति सब मोचन होस् भनेर यस मन्दिरको स्थापना गर्नुभएको हो।
जङ्गबहादुरले।
हजुर, जङ्गबहादुर राणाले।
हजुर, अनि यो मन्दिर त लामो समयपछि पुनर्निर्माण भयो होइन?
हजुर, यो भूकम्पको गएपछि लगभग 7-8 वर्ष भयो मन्दिर निर्माण गर्न लागेको समय।
यो हजुर। अनि यसमा अहिले हजुर दैनिक नित्य पूजा गरिरहनु भएको छ होइन?
हजुर, बिहान जहिले पनि दैनिक नित्य पूजा गर्छु।
अनि यो नित्य पूजा हजुरले आय आस्रोत के हिसाबले गर्नुभयो कि धार्मिक कस्तो छ यसको पूजा विधि?
होइन, यो आय आशो त केही पनि छैन,
हजुर
छ छैन, किन छैन? छ नि, गुरु संस्थामा छ,
यो गुठी संस्थानबाट चलेको हो।
हजुर
त्यसबाट त्यस्तो खासै आय संस्था छैन।
गुरु संस्थामा छ यहाँ।
तैपनि भगवान्को सेवाको लागि मेरो बाजे बराजुले बुवाले गर्नुभयो भएर म चाहिँ छोराले पनि अहिले गरिरहेको छु।
हजुर। कत वर्षसम्म हजुर? हजुर, भनेपछि यसमा तपाईँको त्यस्तो गुठी संस्थानबाट त्यस्तो?
त्यस्तो त खासै केही छैन, त्यही पर्वहरू चाहिँ हुन्छ, त्यही हो।
हजुर हजुर, भनेपछि दैनिक नियमित चाहिँ आय स्रोत छैन हजुरलाई आफ्नै इच्छाले?
नियमित आय स्रोत खासै छैन, आफ्नै इच्छाले गरिरहनु भयो भएर गरिरहेको।
भनेको मिलेन, त्यसै भएन, मिल्दैन।
हजुर, पहिले त हजुर बुवाले गर्नुहुन्थ्यो है?
हजुर, पहिला बुवाले गर्नुहुन्थ्यो, त्यसपछि हजुर बुवाले गर्नुभयो, अहिले बुवाले गर्नुभयो, अहिले मैले गरिरहेको छु।
हजुर हजुर। ए, 3 पुस्ता भइसक्यो।
3 पुस्ता भइसक्यो।
हजुरको नाम?
मेरो नाम सुदन प्रसाद कोइराला।
अनि पहिले यतै हो घर चाहिँ?
हजुर, घर त पहिला बसाइ चाहिँ यहीँदेखि हो, अहिले भर्खरै घर चाहिँ नैकाममा बसेको।
हजुर हजुर। अनि उहाँको बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार।
यो हाम्रो मन्दिरको पुजारी बा, पहिला उहाँले पूजा गर्नुहुन्थ्यो, अहिले उहाँको छोराले सो कार्य सम्हाल्नु भएको छ। बुवा सन्चै हुनुहुन्छ? अनि यो मन्दिर त अहिले देउता पहिलाभन्दा अहिले दरबारमा बसेछ होइन?
दरबारमा बस्नु, उहाँको दरबारमै बस्नु भएको छ।
हजुर। अनि यो अझै सकेछ जस्तो लागेन, मन्दिर अझै व्यवस्थित छ जस्तो लागेन
छैन छैन छैन,
छैन
है?
छैन,
अझै भित्र गर्नुपर्ने काम पनि बाँकी रहेछ।
बाँकी छ, बाँकी छ,
अनि काम अहिले भइरहेको छैन,
छैन, भएको छैन,
जतिमा देउता राखे त्यत्तिकै।
त्यत्तिकै
अनि देउता राख्दाखेरि त्यस्तो पूजाहरू त भयो नि।
भयो, पूजा भइराख्यो।
हजुर। अनि अहिले छोराले गर्न थाल्नु भएको छ।
अब मैले नभ्याए उसले गर्छ, उसले नभए म गर्छु, यता
ए अँ, ए पालो, अँ, बुवाले नसक्ने भएर छोराले गर्ने होइन। बुवाको नाम के भन्नुभयो बिर्सेँ?
मेरो गोविन्द प्रसाद कोइराला, गोविन्द प्रसाद कोइराला,
हजुर, गोविन्द प्रसाद कोइराला। के मन्दिर भन्नुभयो?
सत्यनारायण मन्दिर, सत्यनारायण मन्दिर जङ्गबहादुर बनाउनु भएको।
सत्यनारायण। हजुर, जङ्गबहादुरले बनाएको। हस्, हजुरलाई धन्यवाद। भयो, यो लक्ष्मीनारायण मन्दिर अझै पनि निर्माण सम्पन्न भएको छैन जस्तो।
भएको छैन, भएको छैन, भएको छैन।
मन्दिर यत्तिकै त होइन थियो, के के हाल्नु बाँकी छ त?
शङ्ख गदा हातमा हुनु पर्यो, मुकुट हुनु पर्यो, छैन, तिनीहरू हालेको छैन, छाउनीमा छ।
हजुर, तिनीहरू हाले छैनन्। तिनीहरू कहाँ छन् त अहिले? किन लगाएको त छाउनीमा?
अब त्यो बेलामा भूकम्पले भत्क्यो, अब यहाँ राख्ने ठाउँ छैन, राख्ने ठाउँ व्यवस्था भएन, अनि लगेको।
अनि त्यो देउता राख्ने बेला चाहिँ राख्नुपर्ने होइन?
देउता बेला राख्नुपर्ने हो,
राखे छैन।
राखेको छैन।
अनि राख्ने कार्यक्रम कहिले छ त?
अब खोइ, अब कुरा हुँदैछ, कुरा हुँदैछ, अब कहिले राख्ने कुरा त हुँदैछ।
हजुरहरूलाई थाहा भएन। अनि यो राख्ने सम्बन्धित निकाय कुन हो त?
पुरातत्व विभाग,
पुरातत्व विभागमा पर्छ यो, गुठी संस्थानमा होइन?
हजुर, गुरु संस्थान जिम्मा लाउने हो गुरु संस्थान त उसले
ए, हेर्ने चाहिँ पुरातत्व विभागले। अहिले भनेपछि भगवान्को अस्त्र शस्त्रहरू सबै म्युजियममा छन्, सुरक्षित छन्। ल हस्, तपाईँहरूले सुनिहाल्नुभयो, श्री नारायणको हातमा हुनुपर्ने शङ्ख चक्र गदा पद्महरू केही छैनन्। भगवान् निशस्त्र अवस्थामा हुनुहुन्छ र यस भगवानको निर्माण र अरू विधि विधान कार्यहरू सम्भवतः सकेसम्म छिटो होस् भन्ने हाम्रो चाहना छ।
निशस्त्र भयो।
हस्, धन्यवाद।